दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीले पहिलेदेखि नै दुःखमाथि दुःख सहँदै आइरहेकी थिइन्। भुन्टीलाई ती सासू र नन्दले दुःख दिए दिए, तर आफ्नो श्रीमानले धरी वास्ता नै गरेका छैनन्। आफू गर्भवती भएको अवस्थामा छोडेर सहर गएका भूपेन्द्रले सहरमा नाना थरी केटीहरूसँग घुमेर भुन्टीलाई नै बिर्सेका थिए। भुन्टी भने आफ्नो कोही बुढालाई सधैँभरि माया गर्थिन्। भूपेन्द्र सहर गएपछि ती सासू र नन्दको अत्याचार झनै बढेको थियो। हुँदा हुँदा ती नन्द र सासूले भुन्टीलाई घरबाट धरी निकाल्नमा केही कसरहरू छोडेका थिएनन्। भुन्टीले के गर्ला कि भनेर मात्र ती भुन्टीको सासूले भुन्टीलाई माइतबाट फकाएर घर ल्याएकी थिइन्। तर घर ल्याएपछि भुन्टीको सासूले भुन्टीलाई सिँढीबाट लडाउनको लागि चाल चलेकी थिइन्। त्यो चालमा त्यो सासू सफल भए तापनि आफू पनि त्यो जालमा फसेकी छिन्। भुन्टीलाई लडाउनको लागि सिँढीमा तेल पखाएकी सासूले त्यही तेलमा चिप्लेर आफू पनि लडेकी छिन् र अहिले दुवैजना हस्पिटलमा छन्। दर्शकवृन्द, भुन्टीले सधैँभरि यसरी नै अत्याचारहरू सहनु हुँदैन, अब भने भुन्टीले प्रतिकार गर्नुपर्छ र आफ्नो हरेक दुःखहरूको बदला लिनुपर्छ भन्ने चाहने दर्शक श्रोताहरूले कृपया तलको कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।